सेवा नमस्ते। आज चाहिँ म कुक गर्दैछु घरमा। प्रायः म चाहिँ मर्निङ टाइममा अनि इभिनिङ टाइममा घाँस जान्थेँ अनि मम्मीले कुक गर्नुहुन्थ्यो। आज चाहिँ घरमा रक्सी पनि पार्नु छ र सब्जी खाना पनि बनाउनु पर्छ। सो मम्मीले म भ्याउँदिनँ, दुईजनाले सँगै गरौँ भन्नुभयो र मैले चाहिँ भर्खरै तल गोठबाट चाहिँ सब्जी टिपेर ल्याएको छु, साग। अनि त्यसपछि यो यस्तो हुन्छ नि यो बोडी, पहिले चाहिँ हाम्रो बेसीमा रोप्थ्यो होइन, अहिले चाहिँ बेसीको बारी छोडिसक्यो। अनि यो तिते करैले आज चाहिँ टक्क लाएर टिपेर लिएर आएको छु। अनि त्यसपछि आजबाट चाहिँ हाम्रोमा तिहार लागिसकेको छ। म्याक्सिमम् घरहरूमा चाहिँ आज र भोलि रक्सी पारेको हुन्छ। मैले चाहिँ आजै पारिसकेँ। अनि यो रक्सी चाहिँ हाम्रोतिर चाहिँ प्योर कोदोको बनाएको हुन्छ है, मिक्स हुँदैन। कस्तो हुन्छ भने रक्सी यस्तो हुन्छ है, जाँड यस्तो जाँड हुन्छ कि यो चाहिँ कोदो मात्रै हुन्छ, अलिअलि मकैको थोरै थोरै मिक्स गरिदिएको छ, मकैको त्यो मसिनो मसिनो पिसेर अनि चाहिँ कोदो मात्रै, यसमा चाहिँ चामल मिक्स गर्दैन। अनि यो कोदोको मात्रै पकाउँदा चाहिँ मिठो हुन्छ। यसलाई यसरी निचारेर खाँदा पनि मिठो हुन्छ क्या। यो चाहिँ जाँड हो, अनि यस्तो गर्ने होइन, यो गरेर अनि यसलाई फालिदिने। अनि यसलाई चाहिँ पातलो बनाएर यो खाँदा पनि एकदमै यो रस चाहिँ मिठो हुन्छ, चाँडै लाग्छ। अनि यसैबाटै यो रक्सी बनाउँछ हाम्रोतिर। आजबाट तिहार लागिसक्यो साथीहरू। अनि मैले चाहिँ रक्सी एक बान पकाइसकेँ। एक बान चाहिँ पकाएर पनि यता खन्याएको चाहिँ मैले यहाँ छ। यति यति आएछ कि एक बानमा, अलिक खासै धेरै आएन मम्मीले भन्दै हुनुहुन्थ्यो।